हाम्रो अर्को सेसन हाम्रो अहिले प्यानल डिस्कसन्सको छ। यो सेसन चाहिँ हामी कृषि बिमाको मुद्दामा छलफल गर्छौँ। यसलाई हामीले Strengthening Agricultural Insurance System, CSO Dialogue on Issues, Gaps and Policy Priorities भनेर राखेका छौँ। र हामीले गत वर्ष नेपाल कृषक समूह महासङ्घको नेतृत्वमा एआइएन लाइभलीहुड वर्किङ ग्रुपको सहयोगमा चाहिँ कृषि बिमा सम्बन्धी संवाद आयोजना गरेका थियौँ। र यो संवादले कृषि बिमा कसरी सरल बनाउने, समयमा दाबी भुक्तानी सुनिश्चित गर्ने, बिमा सम्बन्धी ज्ञान बढाउने, डिजिटल क्षति मूल्याङ्कन प्रणाली विकास गर्ने र सरकार, बिमा कम्पनी, सहकारी र किसान संस्थाहरूबीच सम्बन्ध सुदृढ गर्ने विषयमा चाहिँ जोड दिएको थियो। सो यही संवादलाई हामीले अहिले कन्टिन्यू गर्न खोजिरहेको छौँ र यही संवादलाई टेकेर हामी यो आजको संवाद पनि चलाउँदैछौँ। र यो संवादलाई लिड गरिदिनको लागि चाहिँ म हाम्रो नेपाल कृषक समूह महासङ्घका राष्ट्रिय निर्देशक केदार कोइरालाज्यूलाई अगाडि आउन अनुरोध गर्छु। हजुर। र हामीले यो प्यानल डिस्कसन चाहिँ एउटा प्रेजेन्टेसनबाट सुरुवात गर्दैछौँ र प्रेजेन्टेसनको लागि पनि म केदारजीलाई अनुरोध गर्छु। देखिँदैन प्रेजेन्टेसन। हस्, म प्यानलिस्टहरूलाई पनि अगाडि बोलाउन चाहन्छु। हाम्रो पहिलो प्यानलिस्ट हुनुहुन्छ ललन कुमार सिंहज्यू। उहाँ डिपार्टमेन्ट अफ एग्रिकल्चरबाट डिडिजी हुनुहुन्छ। उहाँलाई अगाडि आएर फ्रन्ट लाइन सिटमा अहिले बसिदिनु हुनको लागि अनुरोध गरेँ। त्यसपछि हाम्रो अर्को प्यानलिस्ट हुनुहुन्छ चङ्की छेत्रीज्यू। उहाँ नेसनल इन्सुरेन्स एसोसिएसनको एक्स चेयरपर्सन हुनुहुन्छ। उहाँलाई पनि अगाडि फ्रन्ट रोमा आएर आसन ग्रहण गरिदिनु अनुरोध गरेँ। त्यसपछि हाम्रो अर्को प्यानलिस्ट हुनुहुन्छ निर्मल अधिकारीज्यू। उहाँ नेपाल इन्सुरेन्स अथोरिटीका डिरेक्टर हुनुहुन्छ र सालिको इन्सुरेन्स कम्पनीका सिइओ पनि हुनुहुन्छ। हजुर, अगाडि फ्रन्ट रोमा आएर बसिदिनु होला। हस्, अब प्रेजेन्टेसनको लागि मैले केदार कोइरालाज्यूलाई अनुरोध गरेँ।
हुन्छ, सानिको इन्सुरेन्सको सिइओ चाहिँ हाम्रो चिनक सर हुनुहुन्छ, मैले त्यसलाई सच्याइ मात्रै हालेँ। हस्, हुन्छ, धन्यवाद हजुरलाई। यहाँले निवेदन गरिसक्नुभयो, ठ्याक्क 1 वर्ष 13-14 महिना भयो। 13-14 महिना अगाडि यसरी नै हामी इन्सुरेन्स, नेपालमा इन्सुरेन्सको कृषि बिमाको सुरुवात भएको 10औँ वर्ष पुरा भएको सन्दर्भमा एउटा डायलग गरेका थियौँ। त्यतिखेर सबै स्टेक होल्डरहरू, मन्त्रालय र फिल्ड लेभलको किसानसम्म त्यहाँभित्रका सबै सरोकारवाला बसेर संवाद पनि गरेका थियौँ। त्यो संवाद, त्यतिखेरको संवाद र त्योबाट आएका निचोड, त्यो निचोडबाट भएका सकारात्मक कुराहरू र अनि त्यसपछि गर्दा गर्दै पनि बाँकी भएका कुराहरूलाई हामी आजको प्रेजेन्टेसन, आजको बसाइमा अलिकति हाइलाइट गर्छौँ। अब गर्दा गर्दै बाँकी भएको कुरालाई अब के गर्ने त भनेर हामी निष्कर्षमा जान्छौँ। त्यो भनेको फेरि पनि सिस्टम लेभलको, पोलिसी लेभलको कुराहरू हुन्छ भन्ने कुरा निवेदन गर्दै म छोटोमा यो प्रस्तुति अगाडि बढाउन चाहन्छु। हस्, हुन्छ। हामी सबैलाई थाहा भएकै विषय, यो कृषकहरूको उत्पादन, पशुपक्षी, मत्स्य, अहिले पछिल्लो चरणमा जडीबुटी समेत थपिएर यो रिस्क हस्तान्तरण, जोखिम हस्तान्तरणको प्रक्रिया, जसलाई किसानको जीवन, जीवनयापन, जीविकोपार्जन या होल लाइफ साइकलमै कन्ट्रिब्युट गर्ने एउटा अत्यन्तै लोकप्रिय कार्यक्रम भन्न रुचाउँछौँ हामी। त्यो कार्यक्रम, यो महसुसीकरण झन्डै 68-67बाट सुरुवात भएको महसुसीकरण 69मा आएर यो सुरुवात भयो। 69मा सुरुवात हुँदै गर्दा बाली र पशुपक्षी बिमालाई त्यो भित्र राखेर अगाडि बढिएको थियो। अब यो कार्यक्रम राष्ट्रिय कार्यक्रम भनिरहँदाखेरि फेरि पनि हाम्रो संविधानले के भन्छ भन्दाखेरि यो सङ्घ र व्यवसाय सञ्चालन र व्यवस्थापनको कुरा प्रदेश र सङ्घको साझा अधिकार क्षेत्रभित्र राखेको छ। यद्यपि यसको इम्प्लिमेन्टेसनको पाटोमा अलिअलि केही दुविधाहरू छन्, जसले गर्दा हामीलाई व्यावहारिक रूपमा कठिनाइ भएको छ। त्यसलाई हामी अहिले छलफलमा हाइलाइट गर्छौँ। अर्कोमा जाउँ।
यो त्यही पुस्तक थियो जसले हामीले एक वर्ष अगाडि यो विश्लेषण गरेका थियौँ। म हाम्रो साथीहरूलाई सबैजनालाई यो पुस्तक हस्तान्तरण गरिदिन, उपलब्ध गराइदिन निवेदन गर्छु। यो हाम्रो संयन्त्र, हामीले यो बिमाको घनचक्कर, यो घनचक्करभित्र हामी को को छौँ र अनि त्यस पछाडि कसलाई अप्ठ्यारो परिरहेछ, कसले चेक एन्ड ब्यालेन्स गरिरहेछ भन्ने कुरा हो। विशेष गरी हाम्रो बिमा प्राधिकरणको आदरणीय डाइरेक्टर सर यहाँ हुनुहुन्छ। बिमा प्राधिकरणले नियमन र नियन्त्रणको काम गरिरहेछ यो प्रोसेसमा। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले अनुदानको व्यवस्था, त्यसको जोगाड गर्ने काम गरिरहेछ। कहिलेकाहीँ कहिलेकाहीँ बाँड्दा बाँड्दै पैसा नपुगेर त्यस पछाडि बिमा कम्पनीहरूले त्यसलाई आवाज उठाउँदै गरेको बेलामा भुक्तानी नपाएको कुराहरू पनि छन्। त्यसलाई हामी अहिले छलफल गर्छौँ। त्यस पछाडि बिमा कम्पनी जसले बिमा लेख जारी गर्नुभएको छ, बिमा कम्पनी आफैमा सीमित हुनुहुन्छ। 77वटा जिल्लामा 14वटा बिमा कम्पनी, तिमीलाई 3, 4, 5वटा जिल्ला भयो भनिदिएको छ, त्यसकारण त्यहाँ नै लिमिटेसनहरू छन्। त्योभित्र रहेर पनि हामी संवाद गर्ने कोसिस गर्छौँ। त्योभन्दा तल अभिकर्ता साथीहरू हुनुहुन्छ। अभिकर्ता साथीहरू अहिलेको पछिल्लो चरणमा आउँदै गरेको जुन सफ्टवेयर छ, अलिकति हामीले 17-18 महिना भयो मन्त्रालयले सुरु गरे त्यो सफ्टवेयर। त्यो सफ्टवेयर चल्दै गर्दाखेरिमा त्यो सफ्टवेयरमा चाहिँ हाम्रो बिमा लेखहरू कति जारी भए त भन्दै गर्दा 5-6 महिना अगाडिको डेटा हेर्दै गर्दा जम्मा 1800-1900 भएको देखिन्छ। त्यो किन भएन त भन्ने बारेमा नि हामी छलफल गर्छौँ। त्यस पछाडि अर्को यो कृषि तथा पशुपक्षी कार्यालयहरू हुनुहुन्छ, जसले तल्लो तहमा अलिकति यो बिमा दाबी भुक्तानीको चरणमा सहजीकरण गर्नुहुन्छ किसानहरूलाई। विशेष गरी हाम्रो पशुपक्षी या बिमा क्षति हुँदै गर्दाखेरिमा क्षतिको मूल्याङ्कन लगायतका कुराहरूमा र सबैभन्दा तल किसान छ। त्यो बिमाको लागि एकदमै हाम्रो प्रभाव समूह र सबैभन्दा लाभान्वित समूह पनि, तर निकै कम लाभान्वित भए हुनाले अलिअलि यो विभिन्न हेजार्डहरूको पीडित पक्ष पनि यही नै हो। यसो हेर्दै गर्दाखेरिमा यो सिस्टममा रहेर हामीले इन्सुरेन्सको अभ्यास र अध्ययन गरेका छौँ। यस अन्तर्गत हेर्दै गर्दाखेरिमा 50बाट सुरु भएको बिमा 75, 80, फेरि अहिले 50, 65, 80मा चाहिँ किसानले अनुदान पाउने व्यवस्था छ। 14वटा कम्पनीले 75वटा जिल्लामा सेवा प्रवाह गरिरहनु भएको छ। मैले अघि नै निवेदन गरेँ। यसो गर्दै गर्दाखेरिमा बिमाको सन्दर्भमा अलिकति हाइलाइट गर्न मन लाग्ने कुरा चाहिँ के हो भन्दाखेरि यो निकै लोकप्रिय कार्यक्रम हो। नीतिगत हिसाबले किसान मैत्री पनि हो, व्यावहारिक हिसाबले त्यसमा ग्याप छ। किन भन्दा यसमा हेर्दै गर्दा धान, मकै, गहुँको मात्रा 30.54% हाम्रो जिडिपीमा योगदान गरेको देखिन्छ। यसलाई सेक्योर गर्न सकियो भने हाम्रो जिडिपीलाई कन्ट्रिब्युट गर्ने क्षेत्र यो हो। त्यसकारण इन्सुरेन्सले यसलाई मजाले कभर गर्न सक्ने अवसर छ। त्यस पछाडि अघि पनि हामीले क्लाइमेटको सेसनमा प्रकृति जलवायुजन्य कुरा गऱ्यौँ। यो हेजार्ड, यसको प्रकोप, यसको अनिश्चितताको कारणले गर्दा इन्सुरेन्सको महत्त्व थप बढेर गएको छ। यो कार्यक्रमलाई अझ बढाएर लानुपर्ने देखिन्छ। अर्को अचम्मको कुरा, हामीले इन्सुरेन्सको धेरै कुरा गरिरहँदाखेरि जम्मा 4.4, अर्को 4 चाहिँ छुटेछ है यहाँ, 4.4 मात्रै घरधुरीले बिमाको पहुँच पुगेको छ। झन्डै 95% किसानहरू चाहिँ यो बिमाको दायराबाट बाहिर हुनुहुन्छ। त्यसकारण त्यत्रो क्षेत्रमा हामीले काम गर्ने अवसर छ हामीलाई। त्यसकारण अर्को चाहिँ हामीले कृषि ऋणको कुरा, सब्सिडाइज लोन या कृषिमा 15% लगानी या सबै कुरा भनिरहँदाखेरि त्यसलाई चाहिँ समेट्नको लागि कृषिमा ऋण लिनको लागि बिमा अनिवार्य छ। त्यसकारण पनि यो इन्सुरेन्स महत्त्व छ भनेर अलिकति हाइलाइट गर्न चाहेँ। अनि त्यस पछाडि अर्को चाहिँ व्यावसायिक कृषि प्रवर्धनको लागि यो बिमा लेख चाहिँ अलिकति मोटिभेटर बन्न सक्छ, उत्प्रेरक बन्न सक्छ भन्ने हिसाबले हाइलाइट गर्न चाहेँ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ साना किसानको लागि यो बडो महत्त्वपूर्ण छ। किन भन्दा दुईटा भैँसी मऱ्यो उसको जिन्दगी मर्छ, चारवटा खसी मर्दा उसको छोराको बर्तुनै अर्को वर्ष टर्छ। भनेको चारवटा खसी बेचेर चाहिँ बर्तुन गराउँला, छोरीको चाहिँ बिहे गराउँला भन्ने किसान हुन्छन्, उसका चाहिँ चौपट हुनेवाला छ। त्यसकारण त्यस्ता वर्ग चाहिँ 70% किसान छन् हाम्रो देशमा। त्यसकारण साना किसानका लागि यो अझ महत्त्वपूर्ण छ। अब अलिकति हामी यिनै पेरिफेरीमा रहेर छलफल गर्छौँ। कृषकमाझ बिमाको पहुँचको कुरा 4.4%लाई 100% कसरी पुर्याउन सकिएला, प्राधिकरणले सुरु गरेको वैज्ञानिक बिमाङ्क रकम लगायतका कुराहरूलाई कसरी हामीले कहाँ पुगेको छ, कसरी त्यसलाई न्यायिक ढङ्गले अगाडि बढाउन सकिएला लगायतका विषयमा छलफल गर्छौँ। मैले यो क्वेसनलाई हाइलाइट गर्न चाहेन अहिले। म आदरणीय सरहरूलाई अगाडि ड्यासमा निम्त्याउँछु र अनि हामी हाम्रो संवाद सुरु गर्छौँ। यहाँहरूले साथ दिनुहुनेछ। म यहाँहरू समक्ष आइपुग्नेछु। हस्, सरहरूलाई अगाडि ड्यासमा निम्त्याउँछु। हस्, हामी 25 देखि 30 मिनट समय मात्रै लिन्छौँ यो सेसनमा। 30 मिनटभन्दा बढी जान थाल्यौँ भने जान थाल्यौँ भनेर यहाँहरूले हामीलाई यसो सचेत गराउनुहुनेछ। अब विषयवस्तुको हिसाबले अघिको प्रस्तुति र अनि त्यस पछाडि बिमाले कभर गर्ने एरियाको सन्दर्भमा डिटेलमा हामीले अहिले छलफल गरेनौँ समयका बावजुद। त्यसो गर्दै गर्दाखेरिमा फेरि पनि हामी लाइभलीहुड, त्यस पछाडि गएर हामीले काम गर्ने क्षेत्रका तल्लो तहको वर्गलाई सम्झिँदै गर्दाखेरिमा इन्सुरेन्स कार्यक्रमलाई हामीले निकै हाइलाइटको साथ किसान तहमा कुरा गरेका छौँ, संवाद गरेका छौँ। त्यसो गर्दै गर्दाखेरिमा त्यसका सरोकारवालाहरूसँग छलफल गर्ने क्रममा विभिन्न प्रकारका समस्याहरू, विभिन्न प्रकारका अप्ठ्याराहरू र अनि त्यस पछाडि सहजता पनि कुराहरू पाउँछौँ। यिनै पेरिफेरीमा रहेर हामी संवाद गर्छौँ। पहिलो कुरा म हाम्रो ललन सर कहाँ आएँ। म कृषि विभागको डिडिजी हुनुहुन्छ ललन सर। यो बिमा क्षेत्रमा निकै लामो अनुभव छ उहाँको। उहाँले प्रदेश सरकारको भूमि कृषि तथा सहकारी मन्त्रालयको सचिवज्यूको भूमिका पनि निर्वाह गर्नुभएको छ, मधेस प्रदेश महाशाखा प्रमुख, सरी। अनि त्यस पछाडि बिमाको सन्दर्भमा उहाँको ठुलो ज्ञान छ, अनुभव छ। उहाँको कुरा हामी सुन्नेछौँ। उहाँसँग मेरो एउटा सानो जिज्ञासा, यो हामीले लगभग 13 वर्ष जति भयो कृषि र पशुपक्षी बिमाको अभ्यास सुरुवात गरेको। 13 वर्ष भनेको निकै लामो समय हो। यसो हुँदै गर्दा पनि मुस्किलले 5% मात्रै किसानलाई बिमाको दायरामा ल्याउन सकिएको छ। यसको पहुँचको सन्दर्भको कुराकानी गरिरहँदाखेरि फेरि पनि हामीले हाम्रो कृषिलाई सुरक्षित बनाउने कुरा, कृषिको होल चक्करलाई सुरक्षित बनाउने सन्दर्भमा हामी निकै लोकप्रिय कार्यक्रम हुँदाहुँदै पनि चुकिरहेका छौँ। यसलाई कसरी पहुँच वृद्धि गर्न सकिएला? अर्को चाहिँ अलिकति हामीले बेला बेलामा पोलिसिजहरू परिवर्तन हुन्छन्, त्यो भनेको 50बाट 65, 50, 65, 80 हुन्छन्, फेरि कहिलेकाहीँ घटेर 50 हुन्छन्। त्यो विभिन्न कारणले हुन्छन्, त्यतातिर नजाउँ, किन भन्दा सरकारले बजेट एलोकेसनका कुराहरू धेरै कुराहरू छन्। तर त्यो चिज तल पुग्दै गर्दाखेरिमा फेरि चेन्ज भइसक्छ। त्यसले गर्दा किसानहरूले होइन 80%सम्म हो भन्दै गर्दा त्यो घटेर 65, 50मा पनि आउँछ। मैले मात्रै कुरा के हाइलाइट गर्न खोजेँ यसमा चाहिँ भने, किसानलाई बिमा गर्ने कुराको सन्दर्भमा पनि उहाँहरूले त्यो लेभलको ज्ञान, त्यो लेभलको सिकाइ, त्यो लेभलको सचेतना छैन। अर्को चाहिँ पोलिसी चेन्ज भएको कुरालाई तल जाने कुरालाई पनि समय लाग्छ। यो कुराले पनि हो कि भन्ने पनि लाग्छ मलाई। यहाँको अनुभव र अनि त्यसपछि पहुँच बढाउने सन्दर्भमा हामीले कसरी पहुँच बढाउन सकिन्छ होला, यति जिज्ञासा।
धन्यवाद केदार सर, यो अवसरको लागि सर्वप्रथम धन्यवाद। हिजो मात्रै रूपन्देहीबाट, बुटवलबाट कृषि विभागका डिजी साहब लगायत हामी टोली गएको थियौँ र एउटा प्रश्न एकजना व्यवसायी, लुम्बिनी तरकारी फलफुल व्यवसायी सङ्घका अध्यक्ष र त्यहाँ बजारका पनि समितिका अध्यक्षले एउटा प्रश्न राख्नुभएको थियो। ठ्याक्कै यो सन्दर्भको भएकोले मैले त्यो कन्टेक्स्ट र यो प्रश्न जोडिएकोले त्यसरी गरौँ। उहाँले के भन्नुभयो भने, सर, म वर्षको 200देखि 300 कन्टेनर फलफुलको कारोबार गर्छु, अधिकांश 90%भन्दा बढी इम्पोर्ट गर्छु चाइनाबाट, ओभरसिजबाट ल्याउँदाखेरि। सी रुटबाट आउँदाखेरि इन्स्योर्ड हुन्छ, मेरो मार्केटसम्म आइपुग्दासम्म त्यो इन्स्योर्ड भएर आउँछ। ल्यान्ड रुटबाट आउँदाखेरि कन्टेनर ट्रकको इन्सुरेन्स हुन्छ, मेरो प्रोडक्टको इन्सुरेन्स हुँदैन।
र यत्रो चाहिँ पोलिसी सपोर्ट सबै कुरा हुँदाहुँदै पनि त्यो टोटल जोखिममा हुन्छ कसरी, यो कुरा मलाई थाहा पनि थिएन र हामीले गऱ्यौँ। भनेपछि एउटा यो हाम्रो ल्याप्सेसको जुन कुरा गर्नुभयो एउटा। अब हामीले अब थुप्रै कारणहरू छन्, तीमध्ये त्यो सबै कारणलाई एक ठाउँ जोडेर हेर्दाखेरि बिमा प्रभावकारी किन भएन भन्ने कुरा, अब अनुदान दिँदा दिँदै पनि एउटा पोलिसीमा चेन्ज भने चाहिँ सरकारको आफ्नो बाध्यता र विभिन्न किसिमले अब यो थप प्रभावकारी हुन्छ भनेर नै विगतको चाहिँ एउटै फ्ल्याट रेट हुनेलाई स्लटको रूपमा 50%, 50 लाखसम्मको बिमाङ्क रकमलाई 80%, त्योभन्दा माथि 1 करोडसम्मलाई 65% बिमामा प्रिमियममा अनुदान र 1 करोडभन्दा माथिकोलाई 50% गरियो। तर त्यसलाई रोल आउट गर्दा अनुभवमा के देखियो भने 1 लाख 1 करोडको कुनै पोलिसी छ भने त्यसलाई टुक्र्याएर 50-50 लाख गरेर 80%मा जाने भनेपछि अनुभवले कतिपय हाम्रा पोलिसी टुल्सहरू हिजोको समस्या समाधान गर्दा एक किसिमको पोलिसी डेभलप गर्दा अनि त्यो चाहिँ ग्राउन्डमा जाँदाखेरि त्यसले काम नगर्ने रहेछ र फेरि अर्को समस्या पनि देखिँदो रहेछ। समग्रमा हेर्दाखेरि मैले समरीमा भन्नुपर्दा दुईवटा कुरा हेरेँ। बिमा गर्नुपर्ने यत्र हेऱ्यौँ हामीले, जोखिम आवश्यकता सबै छ, हाम्रो चाहिँ एकदम पोटेन्सियल छन्, साना किसान छन्, छरिएका छन्, जोखिम धेरै छ। यो वर्ष संसारभरि सुपर एलनिनोको भर्खरै क्लाइमेट चेन्ज सेसन हामीले गऱ्यौँ, प्रेडिक्टेड छ, तर इन्सुरेन्स होला नि सबभन्दा प्रभावकारी टुल, तर त्यताप्रतिको म राज्यको प्रतिनिधि भए पनि राज्यले पनि एग्रेसिभली त्यो समाधान भनेर अगाडि बढ्न सकेको छैन। डिमान्ड साइडबाट पनि हाम्रो सुरक्षण गरियोस्, त्यो कुरा पहिलो होस् भन्ने कुरो आएन, मल सिँचाइ अरू कुरा अनुदान आउँछ। समग्र भन्दाखेरि दुईवटा कुरा देखियो, यो बिजनेस बिमकको लागि हो, उनले गर्दाखेरि बिमाङ्क कुनमा बढी हुन्छ र जोखिम कुनमा कम हुन्छ, उसको प्राथमिकता सधैँ त्यो हुने रहेछ। भनेपछि सप्लाई साइडको त्यो, अब बिमित जसले गराउने हो उसको साइडबाट धेरै जोखिम, पोटेन्सियल जोखिम जेमा छ त्यसलाई चाहिँ उसको धेरै चोइसमध्ये र कम प्रिमियम तिर्न पर्ने अर्थात् कम बिमाङ्क हुने चिजमा जान खोज्छ। यो कुरो चाहिँ यो नै हाम्रो ट्रेड अफको एउटा डाइनामिक्स जसले चाहिँ म्याच भइरहेको छैन र त्यो बिचमा हाम्रो ब्रिजिङ गर्ने चाहिँ बिमा अभिकर्ता जो फिल्डमा छन् उनको कम्पिटेन्सीको अभाव पनि कतिपय अवस्थामा छ र समग्रमा हामी ती इन्भल्भ भएका बिमित के अरे बिमा अभिकर्ता पनि र बिमित जो हुन्छन् क्लाइन्ट उसको पनि यो मोरल एउटा इन्टिग्रिटी र अवेरनेस त छँदैछ।
हस्, ल सरलाई एकदम धेरै धन्यवाद। यसमा मैले खालि दुईवटा मात्रै कुरा अलि बढी हाइलाइट गर्न चाहेँ, डिमान्ड साइड र सप्लाई साइड। त्यसमा यो एक खाले बिमा कम्पनीको हिसाबमा भन्दै गर्दा व्यवसाय हो, त्यस पछाडि गएर बिमा सरकारले हेर्दै गर्दा किसानको लागि यो सोसल सेक्युरिटीको एउटा सानो अङ्ग पनि हो। त्यस पछाडि किसानले भन्दै गर्दा अलिकति राज्यलाई विश्वास गर्ने आधार पनि हो, म चाहिँ त्यसो भन्न रुचाउँछु। त्यसो भन्दै गर्दाखेरिमा अब अलिकति म सरकोमा आएँ, बिमक सङ्घलाई प्रतिनिधित्व गर्नुहुन्छ सर र अनि त्यसपछि सगरमाथा इन्सुरेन्सको सिइओ पनि हुनुहुन्छ। सरसँग मेरो यहीसँग गाँसिएको एउटा जिज्ञासा, नागरिकलाई राज्यलाई विश्वास गर्ने आधार पनि हो, किन उनीहरूको दैनिकी, उनीहरूको जीवन, उनीहरूको जीविकोपार्जनको जोखिम हस्तान्तरण गर्ने एउटा अभ्यास भावनाले। अब तर यो अभ्यासको सन्दर्भमा अलिकति बिमा हेर्दै गर्दा अघि 91.7 पशुमा अनि त्यस पछाडि कृषिमा चाहिँ 8 दशमलव मात्रै थियो। अब पशुमा हेर्दै गर्दा नि त्यहाँभित्र अझ छिर्दै गर्दाखेरिमा 79देखि लगभग 12-13 वर्षसम्म यो चेन्ज हुँदै गर्दाखेरिमा छलफल, संवाद, स्थानीय सरकारसँगको कोलाबोरेसन गर्दै राष्ट्रिय कृषक समूह महासङ्घ नेपालले विभिन्न सरकारसँग हातेमालो गर्दै यसलाई इम्प्लिमेन्टेसन गर्नलाई अभियानको रूपमा कसरी अगाडि बढाउन सकिन्छ भनेर पनि विभिन्न अभ्यास र प्रयास गरेका थियो। त्यसो गर्दै गर्दाखेरिमा के देखियो तल भने फेरि पनि त्यो 10वटा, 15वटा, 20वटा गाईबस्तु हुनेहरूको चाहिँ उहाँहरूको ऋण हुने, त्यस पछाडि त्यसको लागि कम्पलसरी हुने, तर त्यो साना साना किसानहरूकोमा चाहिँ हामी पुग्न नसक्ने हाम्रो लिमिटेसन छ। त्यो भने 14 अनि 77, त्यसपछि 753 होइन छ, त्यसपछि 42 लाख घरधुरी किसान त्यो पनि छ। त्यसो हुँदै गर्दाखेरिमा हजुरहरूको अनुभवको आधारमा चाहिँ अलिकति यो किसानलाई ज्ञान बढाउने सन्दर्भको कुरा, हजुरहरू तल लगेर किसानसँग काम गरिरहनु भएको छ नि त, इन्सुरेन्स के अरे यो पोलिसी जारी गर्ने सन्दर्भमा र क्षति भुक्तानी सन्दर्भमा अलिकति किसानलाई ज्ञान बढाउने कुरा र अर्को चाहिँ दाबी भुक्तानीलाई अलिकति सरल बनाउने कुरामा कसो गर्न सकिएला, कसो गर्दा जाति होला, एउटा क्वेसन। दोस्रो चाहिँ यो रियल टाइम सफ्टवेयर जुन 81 चैत्रतिरबाट सुरुवात भयो, अहिले 16-17 वर्ष के अरे महिना भयो होला, यो 15-16 महिना। यसो हुँदै गर्दा निकै कम मात्रै पोलिसी चाहिँ त्यसमा जारी के अरे इन्ट्री भएको छ, यहाँहरू त्यही इन्ट्री गर्ने ठाउँमा हुनुहुन्छ। यो दुईवटा कुराको तारतम्यता, हामीले रिच बढाउने कुरा भनिरहेछौँ, किसानलाई गर्ने कुरा भनिरहेछौँ, तर त्यो सफ्टवेयरको चल्नुपर्ने जान्नुपर्ने सिद्धान्त त किसानले हो, तर अभिकर्ताले पनि त्यो जान्दैन। बिमा कम्पनीले त्यो इन्ट्री गर्दै गर्दा तपाईँहरूको ह्युमन रिसोर्स विभिन्न कारणहरू छन् त्यहाँ डिले हुनमा, यसलाई सहज कसरी बनाउने होला यहाँहरूको अनुभवले?
धन्यवाद। सर्वप्रथम त यो अवसर प्रदान गर्नुभएकोलाई यहाँ धन्यवाद दिन चाहन्छु। म अलिकति ब्याक पछाडिबाट तपाईँलाई यो कुराहरू क्लियर गर्न चाहन्छु। सरकार र हाम्रो नियामक निकायले कृषिको जुन पोलिसी हामीले जुन बनायो नि, त्यो कस्तो फेजमा थियो नि, हामीले पोलिसी बनाएर चाहिँ इम्प्लिमेन्ट गरे होइन। यो यस्तो चिज अघि उहाँले भने जस्तै हामी कुनै अब किसान पनि होइनौँ यता काम गर्दाखेरि, तर त्यो चिजलाई चाहिँ learning by doing, doing by learning गर्दाखेरि यो फेजमा आइपुग्यो। र सरकारको एउटा क्लियर भिजन हुनुपर्छ कि नेपाल कृषि प्रधान देश हो भने यो कृषिलाई उत्थान कसरी गर्ने भन्ने खालको कुरा क्लियर हुनु पऱ्यो। त्यतिखेर करोडमा थियो प्रिमियम, अहिले 3 अरब जति छ टोटल प्रिमियम। सरकारलाई यो भारी भइसक्यो क्या। अघि हजुरले डिमान्ड एन्ड सप्लाईको कुरा गर्नुभयो, त्यो होइन। अघि तपाईँले जुन 14वटा जिल्लामा जुन पठाउने कुरा गर्नुभएको छ, त्यो इन्सुरेन्स कम्पनीको त्यतिखेर रिइन्सुरेन्स नहुँदाखेरि हामीले पुलिङ गरेर गरेको काम हो। हामी यसमा चाहिँ हामी यो नागरिक भएपछि चाहिँ देशमा हाम्रो पनि केही कन्ट्रिब्युसन हुन्छ, त्यो पब्लिक मनी हो र हामी इन्सुरेन्स कृषिमा हामी त्यसरी फोकस गरिरहेछौँ। यसमा नाफा घाटाभन्दा पनि कसरी यसलाई पुनरुत्थान गर्न सकिन्छ भन्ने खालको हिसाबले हामीले काम गरिरहेछौँ। तपाईँलाई एउटा सानो उदाहरण दिउँ, एउटा भैँसीको इन्सुरेन्स गर्दा 1 लाखको इन्सुरेन्स गर्दाखेरि त्यसको प्रिमियम चाहिँ 5,000 हुन्छ। कृषकले हामीलाई 1,000 पैसा दिन्छन् होइन, 4,000 मैले गभर्मेन्टसँग लिनुपर्छ। भैँसी मऱ्यो मैले 90,000 तिरिसकेको छु र त्यो 4,000 2 वर्षपछि मात्रै मैले पाउँछु। अब तपाईँले सोच्नुहोस् कि हामीले यो देशमा या कृषिको लागि हामीले साथ गरेको छौँ कि छैन भन्ने कुरा यहाँ बुझ्नुपर्ने जरुरत छ। अर्को तपाईँलाई चाहिँ सानो उदाहरण, अघि हलभित्र छिर्दाखेरि फुल फ्लेज पुरा मान्छे भिड भर्ती थियो। अब यो तपाईँले दुःखका साथी भन्नुभयो होइन, जुन कि आर्थिक सहायता गर्छ। अब अहिले हेर्नुहोस् छ मान्छे छैन, त्यो मान्छेले के गर्छ, इन्सुरेन्स लेस प्रायोरिटीमा राख्छ र परिसकेपछि चाहिँ इन्सुरेन्स गर्नुपर्ने रहेछ भन्छ, त्यहाँ 2-4 दिन ह्युमन बिङ र बिर्सिहाल्छ। त्यसको लागि चाहिँ के भने गभर्मेन्टको एउटा आफ्नो भिजन हुनु पऱ्यो कि हामी कृषकलाई चाहिँ कृषिलाई चाहिँ कुन ठाउँमा हामी पुऱ्याउँछौँ, त्यसको लागि कस्तो खालको पोलिसी हामी इस्यु गर्नुपर्छ। अगर वर्ल्ड वाइड तपाईँले हेर्नुभयो भने किसानलाई चाहिँ विदाउट सब्सिडी कुनै पनि कन्ट्रीमा चाहिँ कृषिको चाहिँ बढावा हुँदैन। त्यो बढावा भयो भने तपाईँले रोजगार पनि प्रदान गर्नुहुन्छ, तपाईँले हामीले इम्पोर्ट गर्नु परेन। त्यो धेरै अब एकदमै एस्पेक्टबाट धेरै कुरा गर्छन्। तपाईँलाई म उदाहरण दिइदिन्छु। अहिले मैले रिसेन्टली सूचाङ्कमा आधारित गाई भैँसीको दुधको लागि मैले इन्सुरेन्स अहिले पश्चिमतिर गरेको छु। त्यो के भनेको अहिले हामीले सरकारले गरेको चाहिँ के भने कृषकको लागत के बिउ बिजन मल त्यति मात्रै पैसा हो। तर त्यो कृषकले त्यति गर्दाखेरि लेसोले 1000 रुपियाँ खर्च गर्यो, त्यो 1000 रुपियाँले उहाँले 10,000 कमाउनुहुन्थ्यो या 20,000 कमाउनुहुन्थ्यो, कुनै लस पनि हामी 10,000 मात्रै तिर्छौँ, के अरे 1,000 मात्रै तिर्छौँ। तर अब त्यो जमाना हटाएर चाहिँ उहाँको त त्यो इन्कम सोर्स नि, जागिर हो नि, त्यसले उसले आफ्नो परिवार पाल्ने हो होइन, त्यसमा आफ्नो खर्च धान्ने हो भने त्यो खालको पोलिसी आउनु पऱ्यो। त्यो पोलिसीको लागि चाहिँ अहिले सूचाङ्कको उसमा चाहिँ हिट इन्डेक्स भनेर हामीले गर्छौँ। समरमा के छ भने गाई भैँसीको चाहिँ जति यो अहिले टेम्परेचर क्लाइमेट चेन्जेसको कुरा पनि आयो, जति तपाईँको टेम्परेचर बढ्छ त्यसको प्रोडक्टिभिटी उत्पादकता चाहिँ घट्छ दुधको। त्यो किसानको लागि चाहिँ त्यो सानो अमाउन्ट होला, 1 लिटर भनेको किसानको लागि ठुलो अमाउन्ट हुन्छ, तर 30 दिनमा त्यो 30 लिटर हुन्छ, 30 लिटर भनेको ठुलो कस्ट हो। त्यसलाई हामीले सर्टेन अमाउन्ट लिएर चाहिँ इन्डेक्स सेटेलाइट बेसमा चाहिँ अब जस्तो चितवनमा चाहिँ तपाईँको 30 डिग्री हुनुपर्ने, अब 35 या 32 ट्रिगर गर्ने बित्तिकै हामी पैसा दिन्छौँ। र त्यसको लागि चाहिँ जुन अघि क्लेमको कुरा जुन गर्दै हुन्थ्यो नि, हाम्रो जुन भौगोलिक वातावरण छ, त्यो ठाउँमा पुग्नु गाह्रो छ, त्यो कुरा चाहिँ त्यस्तो खालको प्यारामेट्रिक्स इन्डेक्सबाट हामीले काम गऱ्यो भने त्यो ट्रिगर हुने बित्तिकै पाउने, त्यो चाहे लस होस् या नहोस्, त्यो ट्रिगर गर्ने बित्तिकै पाउने कुरा, त्यस्तो कुरामा हामीले ध्यान दिनुपर्छ सर। र इन्सुरेन्सको कुरा गर्दाखेरि तपाईँलाई होइन, पहिले चाहिँ सरकारले बुझ्नु पऱ्यो कि यसको महत्त्व के हो र हामी कुन दिशामा जाने हो। त्यसपछि हामी तयार छ, हामी त व्यापार गर्नु बस्यो, नाफा घाटा हुन्छ। तर अब सरले भने जस्तो होइन कि नाफा मात्रै हुने व्यापार हामी गर्दैनौँ। Higher the risk, higher the premium। जहाँ जहाँ तपाईँको रिस्क धेरै छ, त्यो प्रिमियम ठुलो हुन्छ। तर कृषकलाई चाहिँ त्यो सानो अमाउन्ट पनि ठुलो हुन्छ, त्यसलाई कसरी मिटिगेट गरेर अगाडि बढ्ने हामी जहिले पनि तत्पर छौँ। धन्यवाद।
ल, एकदम धन्यवाद सरलाई। सरको कुरामा मैले दुई तिनवटा कुरालाई मात्र हाइलाइट गर्न चाहेँ। बिमा कम्पनीहरूले नाफा मात्रै होइन, कृषिको पुनरुत्थानको लागि पाइला चालेका छन्। गभर्मेन्टले थप मोटिभेसन गर्न जरुरी छ, गभर्मेन्टले भिजन सेट गर्न जरुरी छ। त्यसो गर्दै गर्दाखेरिमा गभर्मेन्टहरू छन् नि त हामीसँग, गभर्मेन्टहरू थ्री टायर अफ गभर्मेन्टलाई यो प्रोसेसमा लिङ्केज गराउन सकियो भने निजी क्षेत्र कन्ट्रिब्युट गर्न तयार छ। अलिकति पोलिसी लेभलको कुरा र गभर्मेन्टको भिजनको कुरा सेकेन्ड राउन्डमा छलफल गरौँला। अब म निर्मल सर कहाँ आएँ। निर्मल सर नेपाल बिमा प्राधिकरणका निर्देशकज्यू हुनुहुन्छ। अब निर्मल सर, म हजुरसँग मेरो जिज्ञासा, यो पहुँचको सन्दर्भको कुरा निकै तल, त्यस पछाडि बिमा कम्पनीहरूको रिचको कुरा, उहाँहरूले पुर्याउने सेवाको कुरा पालिकाहरूमा त्यो पनि निकै लिमिटेसन, त्यस पछाडि दाबी भुक्तानीको कुरामा पनि किसानहरूका पनि गुनासा छन्, किसानहरूका पनि गुनासा छन्। त्यो यसो ठोक्किने चाहिँ फेरि बिमा कम्पनी नै हो, होइन? किन भन्दा पहिलो फ्रन्ट लाइनमा ऊ नै छ नि त। अनि त्यो हामीले पाएनौँ, झन्झट भयो, के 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 छन् त्यहाँभित्र। त्यसो गर्दै गर्दा नि र अनि यो पछिल्लो रियल टाइम सफ्टवेयर, जसलाई हामीले परीक्षणको रूपमा भनेर नै सुरुवात गरे हो मन्त्रालयले, यो समग्र पेरिफेरीमा प्राधिकरणले सोच्दै गरेको, निहाल्दै गरेको, यति लोकप्रिय कार्यक्रम हुँदाहुँदै पनि विश्वास कसरी जगाउने होला भनेर चिन्ता व्यक्त गर्दै गरेको एरियालाई अलिकति हाइलाइट गरिदिनु न सर।
हस्, धन्यवाद सर। सर्वप्रथम त हजुरहरूले आजको यो कार्यक्रममा हामीलाई बिमा प्राधिकरणको तर्फबाट पनि केही विषयहरू राख्ने अवसर प्रदान गर्नुभयो र हजुरहरूले अघिल्लो वर्ष गरेको जुन कार्यक्रम थियो त्यसमा पनि म आफू पनि सहभागी थिएँ। त्यसैको निरन्तरता स्वरूप समीक्षा गर्ने मौका पनि प्राप्त भयो। यसको लागि आयोजक टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमलाई हजुरहरूले प्रायोरिटीमा राखेर चाहिँ अगाडि बढाइदिनु भएको छ। अब थोरै हामी बिमाको कुरा गर्दै गर्दा चाहिँ हामी बिमाको सुरुवातबाट जानुपर्छ जस्तो लाग्छ। हामी औपचारिक रूपमा नेपालमा बिमा सुरु भएको 2004 सालदेखि हो। त्यस पछाडि 2025-26 सालतिर आइसके पछाडि बिमा ऐन आयो, बिमा समितिको स्थापना भयो। पछि 2049 सालमा आएर छुट्टै ऐन, बिमा ऐन नै आयो, त्यसले बिमा समिति चाहिँ एउटा स्वायत्त निकायको रूपमा स्थापित भयो। र अहिले हामी 2079मा चाहिँ नयाँ बिमा ऐन आइसके पछाडि बिमा प्राधिकरणमा रूपान्तरण भएर अहिले चाहिँ समग्र बिमा क्षेत्रको नियमन सुपरिवेक्षणको कामहरू गरिरहेको अवस्था छ। भनेपछि हामी 2004 सालदेखि नै यो बिमाको चाहिँ आवश्यकता छ भन्ने महसुस भयो। 25 सालदेखि त्यसलाई औपचारिक गरियो भने हामी कृषि बिमा चाहिँ 69-70 सालतिर आएर मात्रै औपचारिक रूपमा त्यसलाई अगाडि बढाइयो। भनेपछि हामीसँग जम्मा 12-13 वर्षको अनुभव छ। ओभरअल बिमा क्षेत्रमा यति लामो समयदेखि सुरु हुँदा पनि हामीले कृषि क्षेत्रलाई चाहिँ प्राथमिकतामा राखेको जस्तो देखिएन, होइन? तैपनि ढिलै भए पनि यसलाई चाहिँ सरकारले इनिसिएसन लिएर सुरुवाती चरणदेखि नै अनुदानको व्यवस्था गरेर यो कार्यक्रम सुरु भएको छ। यसको चाहिँ राम्रो सुरुवात भएको भनेर हामीले बुझ्नुपर्छ। सबै कुरालाई नेगेटिभ रूपबाट मात्रै हेर्नु हुँदैन। समस्या त हरेक सेक्टरमा छ, हजुरहरूको समस्या नभएको सेक्टर कुनै पनि छैन। भनेपछि हामी 12-13 वर्षको अन्तरालमा आइपुग्दा किसानहरूको चाहिँ बिमाको चाहिँ त्यो माग बढ्दै गइरहेको छ, अनुदानको रकम बढेको छ, बिमा लेखको सङ्ख्या बढेको छ। कृषि क्षेत्रमा चाहिँ यस्ता यस्ता खालका चाहिँ बिमा लेखहरू हुन्छन् भन्ने कुराहरू किसानहरूलाई चाहिँ जानकारी हुँदै गइरहेको छ। कृषि क्षेत्रमा चाहिँ रहेका जोखिमहरू चाहिँ जति हाम्रो बाढी, पहिरो, भूकम्पदेखि लिएर आगलागी, रोग किराका चाहिँ जोखिमहरू छन्, तिनीहरूलाई रक्षावरण गर्ने खालका पोलिसीहरू बिस्तारै डेभलप हुँदै गइरहेछन्। अहिले चङ्की सरले भन्नुभयो, यो दाबी भुक्तानीको सन्दर्भमा मैले जोडेँ होइन, हाम्रोमा अहिले भएका कृषि बिमाका पोलिसी भनेको इन्डेमनिटी बेसका पोलिसीहरू धेरै छन्। तिनीहरूले रक्षावरण गर्ने भनेको मल्टिपेरिल टाइपका पोलिसीहरू हुन्, तिनीहरूले रक्षावरण नगर्ने भन्ने जोखिम कुनै पनि छैन, सबै जोखिमहरू चाहिँ रक्षावरण गर्छन्। भनेपछि इन्डेमनिटी बेसका पोलिसीहरूमा चाहिँ के हुन्छ भने त्यसमा चाहिँ हामीले दाबी भुक्तानी गर्नको लागि सर्टेन प्रमाणहरू, त्यसका कागजातहरू, त्यो भेरिफिकेसन गर्ने मेकानिजमहरू चाहिँ बनाउनु पर्ने हुन्छ। त्यसले गर्दा किसानहरूले केही झन्झट भएको महसुस गर्नुभएको, तैपनि हामी प्राधिकरणले चाहिँ बनाएका पोलिसीहरूमा चाहिँ कसरी सरल बनाउन सकिन्छ, किसानहरूलाई दाबी भुक्तानीका लागि चाहिँ कसरी थोरै कागजपत्रबाट चाहिँ दाबी भुक्तानी दिने मेकानिजम बनाउन सकिन्छ भनेर जम्मा 4-5 वटा कागजपत्रहरू मात्रै बिमा लेखहरूमा राखेर हामीले त्यो कार्यक्रम चाहिँ अगाडि बढाएको अवस्था छ। र सँगसँगै अहिले चाहिँ हाम्रो यो वित्तीय क्षेत्र विकास रणनीतिमा पनि आएको छ, इन्डेक्स इन्सुरेन्सहरूलाई चाहिँ प्रायोरिटीमा राख्ने भनेको छ। हामीले यही वर्ष चालु आर्थिक वर्षमा मात्रै सूचकाङ्कमा आधारित बिमा निर्देशिका भनेर जारी गरेका छौँ। सोही बमोजिम अहिले 3-4 वटा कम्पनीहरूले चाहिँ यो इनोभेटिभ टाइपका इन्डेक्सका प्रोडक्टहरू चाहिँ आफैले डिजाइन गरेर प्राधिकरणमा पठाउनु भएको छ। त्यो पोलिसीहरू अहिले जारी भएको छ। अहिले चङ्की सरले भन्नुभयो पशु पक्षीको चाहिँ जुन दुध उत्पादनमा कमी भयो भने त्यसको कम्पेन्सेसन दिने, मकै बालीमा चाहिँ त्यसको चाहिँ हिटको कारणले चाहिँ त्यसमा चाहिँ दाना लागेन भने त्यसलाई रक्षावरण गर्ने खालको, धान खेतीमा चाहिँ बाढीको कारणले भएको भनेपछि इन्डेक्स इन्सुरेन्समा चाहिँ कस्तो हुन्छ भने त्यसमा पूर्व निर्धारित सूचकाङ्कहरू चाहिँ तय गरिन्छ। त्यसको डेटा हामीले अहिलेलाई चाहिँ के गरेका छौँ भने जल तथा मौसम विज्ञान विभागको चाहिँ मौसम मापन केन्द्रबाट हुने तथ्याङ्कलाई आधार मानेर ती इन्डिकेटरको आधारहरूमा गर्ने गरी चाहिँ हामीले पोलिसी कम्पनीहरूलाई पाइलोटिङ गर्न दिएका छौँ। भनेपछि अब बिस्तारै कृषि बिमा चाहिँ हजुरहरूको हामी इन्डेक्सतिर गयो भने त्यो इन्डेक्स चाहिँ ट्रिगर हुने बित्तिकै दाबी भुक्तानी जाने मोडलमा जान्छ। भनेपछि त्यस्ता पोलिसीहरू डेभलप हुन थालिसके भनेपछि हामीले चाहिँ अब सबै देशैभरि एउटै खालको पोलिसीले काम गर्छ भन्ने पनि हुँदैन, ठाउँ विशेष अनुसार चाहिँ जोखिमको प्रकृति अनुसार चाहिँ त्यस्ता पोलिसीहरू हामी डेभलप गरेर जान सक्छौँ। मैले यति कुरा हजुरहरूलाई जोडेँ। र यो सँगसँगै अहिले एली सफ्टवेयरको कुरा आयो। अब हामीले एली सफ्टवेयरको बारेमा थोरै हजुरलाई भन्न चाहन्छु, यो किन आयो त भन्ने सन्दर्भमा अहिले हरेक क्षेत्रमा चाहिँ हामी डिजिटल प्रणालीको चाहिँ उपयोग गर्न थालिसक्यौँ। अहिले हजुरहरू हामी 2-3 वर्ष अगाडिसम्म के गर्थ्यौँ भने ब्याङ्कमा जान्थ्यौँ, लाइन बस्थ्यौँ, चेक लिएर जान्थ्यौँ, एटिएम सेन्टर जान्थ्यौँ। अहिले सबै हामी कारोबार घरबाट नै गर्छौँ। हाम्रा बिजुलीका बिल तिर्ने होला, खानेपानीका बिल तिर्ने होला, हरेक कारोबार अहिले हामी अनलाइनबाट आफ्नै मोबाइलबाट गर्छौँ होइन। अब हामी बिमा पनि बिस्तारै त्यतातिर लैजानुपर्छ। र कृषि बिमाको सन्दर्भमा के हो भने फेरि यो अनुदानमा आधारित सरकारले प्रायोरिटीमा राखेको बिमा हुँदा किसानहरूबाट पनि के कम्प्लेन आउँथ्यो बिमा प्राधिकरणमा भने बिमा कम्पनीले समयमा चाहिँ पोलिसी जारी गरिदिन मान्नु भएन, मेरो बिमा भएन भन्ने खालका गुनासोहरू आउँथ्यो, दाबी भुक्तानी समयमा पाइएन भन्ने खालको गुनासोहरू आउँथ्यो र अनुदानको रकम कता कता दुरुपयोग भन्ने खालको गुनासोहरू आउने गर्थ्यो। यी समग्र विषयलाई समेट्नलाई चाहिँ यो रियल टाइम सफ्टवेयर आएको। अहिले के हुन्छ भने किसानले सफ्टवेयरबाट चाहिँ पोलिसीको लागि एप्लाई गरिसकेपछि किसानले एप्लाई गरेको कति दिन भयो, कुन दिन उहाँहरूले आवेदन दिनुभयो, त्यसमा चाहिँ प्राविधिकले कहिले सिफारिस गर्नुभयो र बिमा कम्पनीले कति दिनभित्र चाहिँ पोलिसी इस्यु गर्नुभयो भन्ने कुरा हामी प्राधिकरणमा बसेर प्रत्यक्ष रूपमा चाहिँ नियमन गर्न सक्छौँ भन्ने यसले पारदर्शिता डेभलप गर्यो। त्यसले बिमा कम्पनीलाई पनि सहज हुने भयो, अनुदानको विषय पनि सहज भयो र किसानहरूलाई पनि लङ टर्ममा अहिले सुरुवाती चरणमा केही गाह्रो भए पनि लङ टर्ममा त्यसले किसानलाई नै फाइदा हुने भयो। र सँगसँगै दाबी भुक्तानीको सन्दर्भमा जाने हो भने पनि किसानले दाबी गर्नुहुन्छ सफ्टवेयर सिस्टमबाट, त्यसमा क्षति मूल्याङ्कनकर्ता हुनेछ भने उहाँले पनि आफूले क्षतिको मूल्याङ्कन गरेर त्यसको रिपोर्ट त्यहीँबाट पेस गर्नुहुन्छ। त्यो भइसकेपछि हामी प्राधिकरणमा चाहिँ के गर्न सक्छौँ भने किसानले कहिले दाबी गर्नुभयो, पुरा कागजपत्र त्यहाँ अपलोड गर्नुभयो कि भएन, बिमा कम्पनीले त्यसलाई टाइममा रेस्पोन्स गर्यो कि गरेन, ती सबै विषय चाहिँ अहिले हामीले रियल टाइममा चाहिँ मोनिटर गर्न सक्छौँ। भने पछाडि त यसले के गर्ने भयो त भन्दा समग्रमा पारदर्शिता पनि कायम गर्ने भयो होइन, यसले अनुदानको दुरुपयोगलाई पनि केही हदसम्म यसले चाहिँ समेट्ने भयो। त्यसैले गर्दा यसलाई सुरुवाती चरणमा किसानहरूले जान्नुहुन्न होइन, उहाँहरूलाई चाहिँ केही गाह्रो होला, सबै पढे लेखेको नहुन सक्नुहुन्छ। हामीले विभिन्न कार्यक्रमहरूमा फोरमहरूमा भन्ने के हो भने किसान आफैले गर्न नसकिने अहिले बिमा कम्पनीको साथ लिनुहोस्, अभिकर्ताको लिनुहोस्, प्राविधिकको लिनुहोस्, आफैले नजान्ने हो भने पनि परिवारका कोही न कोही सदस्य त त्यसमा इन्भल्भ हुन सक्नुहुन्छ। हामी सबै अहिले चाहिँ ल्यापटप चलाउने, मोबाइल फोनहरू, स्मार्टफोनहरू प्रत्येक घर घरमा युज गर्छौँ भनेपछि कसै न कसैको सहायता लिएर यसलाई सुरुवात गरौँ, 1-2 वर्षमा चाहिँ यो आफ्नो एउटा चाहिँ ट्र्याकमा आउँछ भनेर यसलाई सुरुवात गरिएको हो। अहिले धेरै नै पोजिटिभ भइसकेको छ। सरले अघि भन्नुभएको जस्तो हामीले 81 को चाहिँ सरले अघि भन्नुभयो चैतबाट भन्दा पनि हामीले चाहिँ 81 को माघ फागुनबाट नै त्यसलाई पाइलोटिङ रूपमा 4-5 महिना जति हेऱ्यौँ र अहिले चालु आर्थिक वर्षको श्रावणदेखि चाहिँ हामीले अनिवार्य रूपमा सफ्टवेयर प्रणाली मार्फत गर्ने भनेका छौँ। बिचबिचमा यो पहिलो सुरुवाती चरण भएकोले केही समय सफ्टवेयरमा समस्या आउने पनि भएको थियो, बिमितबाट गुनासो आउँथ्यो, कम्पनीहरूबाट आउँथ्यो, तर बिस्तारै त्यो सल्भ हुँदै गएको छ। यसलाई हामीले पोजिटिभ रूपबाट लिनुपर्छ। यो पारदर्शिता, सुशासन कायम गर्ने र समग्र विषयलाई चाहिँ नियमन गर्ने आशयले आएको, यसलाई यसरी नै बुझिदिनु हुन अनुरोध गर्छु।
एकदम धन्यवाद सरलाई। मैले सरको कुरामा दुई तिनवटा मात्रै हाइलाइट गरेँ। पोलिसीको हिसाबले सरलीकृत बन्दै गएको छ, डिजिटलाइजेसनको एउटा रूप हो। त्यहाँनिर भएको ग्याप जुन छ त्यो ग्यापलाई चाहिँ सहज बनाउनको लागि अरू अरू एक्टरले काम गर्न सक्छ। अलिकति हामीले छलफल संवाद पनि गरेका थियौँ अगाडि। स्थानीय सरकारले त्यसमा सहजीकरण गरिदिन सक्ला, अरू एक्टर पनि हुन सक्ला, त्यो चाहिँ हामी सेकेन्ड राउन्डमा आउँला, तर समय चाहिँ छैन। नहुँदै गर्दा अब एकदमै ऱ्यापिडमा दुईटा हात उठाउन म निवेदन गर्छु। यदि अहिलेसम्मको संवादमा कोही कसैको केही जिज्ञासा छ भने दुईजनाले हात उठाउन सक्नुहुन्छ। हस्, अर्को एउटा नै हात उठ्यो भने ठिकै हुन्छ, किन भन्दा अहिले दोस्रो राउन्ड हुँदै गर्दा बिस्तारै त्यसको सम्बोधन पनि आउँछ। हस्।
हुन्छ, म थोरै भन्न चाहन्छु। तपाईँले भन्नुभयो नि कि बिमा गर्दाखेरि जुन हामीलाई जति पर्सेन्ट छुट दिनुभएको छ नि, त्यो त हामी गरेकै हो होइन, हामी किसानहरूले। तर त्यसमा चाहिँ जतिखेर हाम्रो क्षति हुन्छ, पशुको क्षति हुन्छ, पशु मर्छन्, त्यतिखेर हामी बिमा कम्पनीलाई खबर पनि गर्छौँ, तर त्यतिखेर उहाँहरूले हाम्रो कुरा बुझिदिनु भएन र त्यतिखेर हामीलाई भन्नुभयो कि आफ्नो प्रोसेसमा जानु, वडासँग सिफारिस गर्नु र त्यसपछि पशुपन्छी शाखामा पनि मुचुल्काहरू उठाउनु, त्यस्तोहरू भन्नुभयो। तैपनि उहाँहरूले सुनिदिनु भएन र हाम्रो पशुको पनि क्षति भयो। यति नै, इन्सुरेन्स पाइएन।
हुन्छ।
हस्, धन्यवाद। अब यो पशुको त साथीले भनिसक्नुभयो र सरहरूले पनि भनिसक्नु भएको छ, झन्झटिलो छ र किसानलाई 5-10 हजारको खसी हुन्छ, त्यो 5,000 पाउनलाई अरू 5,000 खर्च गर्नुपर्ने झन्झटिलो छ। कहिलेकाहीँ प्राविधिक भेटिँदैन, भेटियो भने मुचुल्का बन्दैन, मुचुल्का बनिहाल्यो भने पनि वनको सिफारिस चाहिन्छ र बिमा कम्पनीसम्म पुगेर त्यो पैसा ल्याउन किसानलाई झन्झट भएको हुनाले यो काम चाहिँ गर्न किसानहरू रोकिनु भएको छ। र किसान यो कृषिको पक्षमा भन्नुपर्दा हाम्रो चाहिँ अव्यवस्थित र ऐलानी जग्गाहरू हुन्छ। त्यसमा किसानलाई कृषि बिमा गर्दाखेरि यो ऐलानी र अव्यवस्थित जग्गाहरूमा खेती गर्दा पशुले, यो जङ्गली जनावरले नोक्सान गर्ने, त्यसपछि यो बाढी डुबानले नोक्सान गर्ने, त्यसै गरी टाटी र रोगहरूले नोक्सान गरेका किसानको मूल्याङ्कन गरेर क्षति पाउन चाहिँ यो एकदमै गाह्रो छ। र सरहरूले यो ऐलानी जग्गा अथवा अव्यवस्थित बसोबास गरेको जग्गालाई कसरी यसको कृषि मूल्य यो बिमा गर्न सकिन्छ भन्ने मेरो जिज्ञासा।
हस्, अहिलेलाई यही दुईवटा हात मात्रै, फेरि अर्को राउन्ड हुनसक्छ। हस्, हुन्छ। अब सरहरूलाई म मेरो जिज्ञासा पनि राख्दै जान्छु, त्यस पछाडि सँग सम्बन्धित प्रश्नको एन्सर पनि त्यहीँ सरहरूले दिनुहुन्छ। अनि यो चाहिँ हाम्रो अन्तिम राउन्ड पनि हो, सकेसम्म हामीले 2-2 मिनटमा यो सक्छौँ पनि। हुन्छ, अब म पहिला निर्मल सरकैमा आएँ योचोटि चाहिँ। निर्मल सरलाई एउटा मात्रै कुरा, यो अलिकति उहाँको क्वेसनसँग पनि सम्बन्धित छ, सरले टिपि नै सक्नु भएको छ, त्यहीसँग गाँसिएर मेरो कुरा चाहिँ यो हामीले वैज्ञानिक बिमाङ्क रकम निर्धारण गर्ने कुरा जुन प्राधिकरणले सुरुवात गरेको छ र अनि अघिल्लो एक वर्ष अगाडिको छलफलमा पनि यो आएको थियो, यो अलिकति यसको बारेमा थोरै बुझाइदिनु पनि पर्छ होला सरले, अनि यसको प्रोग्रेसको कुरा पनि बताइदिनु पर्छ होला। यति दुईटा निवेदन गरेँ सरलाई।
हस्, धन्यवाद। पहिला त म उहाँ दुईजना कृषकहरूले राख्नुभएको प्रश्नबाट नै सुरु गरेँ। अब उहाँले भन्नुभएको छ दाबी पाउन एकदमै गाह्रो छ भन्ने विषय छ। अब मैले अघि पनि राखिसकेँ होइन, पहिला चाहिँ हामीले के गर्नु पर्यो भने यो बिमा गरिसके पछाडि हामीले त्यसको चाहिँ बिमा लेखका शर्त सुविधाहरू पनि पढ्ने बानी चाहिँ बसाल्नु पर्यो। फेरि मैले यसैमा जोडेँ, हामी किसानहरूले चाहिँ त्यो सबैले सक्दैनौँ, बुझ्दैनौँ, बिमाका त त्यो पोलिसीहरूमा मसिना अक्षरमा लेखिया हुन्छ, ती विषयहरू जानकारी छैन भन्ने कुराहरू पनि आउँछ। भनेपछि हामीले यति महत्त्वपूर्ण काम गरेका छौँ, हामीले 5,000 10,000 रुपियाँ ब्याङ्कमा राखेका छौँ भने त्यसको चेक हामी घरमा सुरक्षितसँग राख्छौँ, तर हामीले 1 लाख रुपियाँ 2 लाख रुपियाँको चाहिँ बिमा गरेको गाईको भोलि त त्यो त 1 लाख रुपियाँ 2 लाख रुपियाँको प्रोपर्टी हो नि, त्यसको बिमा लेखको बारेमा चाहिँ हामी जानकारी राख्दैनौँ।
त्यो कमजोरी पक्ष किसानहरूतर्फ पनि देखिन्छ। यसमा हामीले, मैले अघि पनि भने, बिमाको दाबी भुक्तानी गर्नलाई त्यति धेरै गाह्रो छैन। सुरुमा हजुरहरूले आफ्नो पशु मर्यो भने, म थोरै समय पनि लिएँ यो किनकि जरुरी पनि छ जस्तो लाग्छ। पशुपक्षी मर्यो भने त्यसको जानकारी चाहिँ बिमा कम्पनीमा गराइदिनु पर्यो। हामीले 3 दिनभित्र जानकारी गराउनुपर्छ भनेका छौँ। त्यो जुनसुकै माध्यमबाट, लिखितबाट पर्दैन, अहिले हामीसँग फोन छ, म्यासेज गर्न सक्छौँ, इमेल गर्न पनि सक्छौँ, विभिन्न माध्यम छ, त्यो जानकारी गराइदिए पुग्छ। र त्यसपछि बिमा कम्पनीले त्यो हजुरहरूलाई पोलिसी दिने बेलामा नै त्यसको एउटा दाबी फारम बनाउनु भएको हुन्छ। त्यो दाबी फारममा त्यो विवरण पहिला नै हामीले बिमा गर्ने बेलामा राखेका हुन्छौँ, त्यो विवरण त्यो दाबी फारममा भरे पुग्छ र एउटा निवेदन भए पुग्छ। र त्यस पछाडि अर्को चाहिने कागजपत्र भनेको गाई मर्यो भने घटनास्थल मुचुल्का हो, त्यसमा हाम्रो के कारणले मरेको हो त्यो हाम्रो छिमेकी 5 जनाको चाहिँ हस्ताक्षर र उहाँहरूको विवरण भए पुग्छ। अरू त्यति धेरै ठुलो कागजपत्र छैन। र त्यस पछाडि हाम्रोमा चाहिँ ओडामा अर्थात् पालिकामा प्राविधिक हुनुहुन्छ भने त्यो गाई के कारणले मरेको हो त, त्यो भैँसी मर्नको कारण के हो भन्ने सिफारिस गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ प्राविधिक हुनुहुन्छ भने प्राविधिक, प्राविधिक हुनुहुन्न भने वडा कार्यालयले सिफारिस गरिदिए पुग्छ भन्ने छ। भनेपछि यति 3-4 वटा कागजपत्र मात्रै हो, त्यसमा धेरै कागजपत्र केही पनि छैन बिमाको दाबी भुक्तानी गर्नको लागि। भनेपछि कम्तीमा यी 3-4 वटा कागजपत्र पठाउनु भयो भने बिमा कम्पनीले त्यसमा दाबीमा इन्कार गर्ने कुरा नै आउँदैन, गर्न पाउनुहुन्न। त्यो भयो भने बिमा प्राधिकरण चाहिँ अर्धन्यायिक हो, निकाय हो, बिमाको बारेमा उजुरी सुन्ने निकाय हो, बिमा प्राधिकरणमा उजुरी गर्न सक्नुहुन्छ। भने पछाडि यी कागजपत्र किन चाहियो त भन्ने कुरा पनि आउँछ। सबैले त्यो विषय बुझ्नुहुन्न, थाहा हुँदैन, बिमा कम्पनीले पटक पटक माग्नुभयो भन्ने कुराहरू पनि आउँछ। भनेपछि सबैको इन्टेन्सन एउटै हुँदैन, किनकि हामीले 5,000 रुपियाँ तिरेर 1 लाख रुपियाँको दाबी पाउने विषय हो, त्यसमा भेरिफाई गर्नुपर्ने हुन्छ, त्यही पशु हो कि होइन, मरेको हो कि होइन, के कारणले मरेको हो, किसानले जानाजान मारेको हो कि अर्थात् के हो भन्ने विषयहरू पनि जोडिने हुँदा त्यसका प्रमाणहरू जुटाउने जिम्मेवारी चाहिँ हजुरहरूको हुन्छ। त्यसैले गर्दा यी न्यूनतम कागजपत्रहरू हजुरले बिमा कम्पनीमा पठाइदिनु होला। पठाउँदा पनि बिमा कम्पनीबाट त्यो दाबीको विषयमा चाहिँ ढिलासुस्ती अर्थात् आनाकानी भयो भने प्राधिकरणमा उजुरी गर्नुहोला, त्यो विषय हामी हेरिदिन्छौँ। मैले यो कुरा जोडेँ। अर्को ऐलानी जग्गाको कुरा राख्नुभएको छ। अब बिमा गर्नको लागि के हुन्छ भने जुन विषय चाहिँ कानुनबाट स्थापित छ, कानुनले मान्यता दिएको विषयको मात्रै बिमा हुने गर्छ। त्यति हुँदै गर्दा पनि हामीले ऐलानी धेरै छन् किसानहरू त ग्रामीण क्षेत्रमा ऐलानी जग्गा छ, आफ्नो जग्गा नहुन सक्छ, कसैले भाडामा लिएर व्यवसाय सञ्चालन गरेको अवस्था हुनसक्छ। त्यसैले गर्दा हामीले बिमा प्राधिकरणबाट जारी भएको निर्देशिकामा के भनेका छौँ भने स्थानीय सरकारले उपलब्ध गराएको सङ्केत नम्बर भनेर उल्लेख गरेका छौँ। हजुरहरूको त्यो जग्गामा चाहिँ खेती गरिराखेको हो भन्ने कि स्थानीय सरकारले प्रमाणित गरिदिएर त्यो एउटा कुनै सङ्केत नम्बर उपलब्ध गराइदिनु भयो भने ऐलानी जग्गामा खेतीपाती गरेको अवस्थामा र त्यहाँ व्यवसाय सञ्चालन गरेको अवस्थामा बिमा गर्नलाई बाधा पुग्दैन। मैले यो कुरो हजुरहरूलाई निवेदन गरेँ। अब म सरले राख्नु भएको प्रश्नमा आएँ, वैज्ञानिक बिमाङ्क रकम निर्धारण गर्ने विषयमा। अब यो बिमामा चाहिँ बिमाङ्कको विषय चाहिँ एकदमै ठुलो अहिले समस्याको रूपमा भन्ने कि चर्चाको रूपमा रहेको विषय छ। कस्तो हुन्छ भने बिमा कम्पनीहरूमा पनि र बिमितहरूको बिचमा डिबेट भइरहेको विषयको रूपमा रहेको छ, यो विवादको रूपमा रहेको छ। किसानले भन्नुहुन्छ मेरो गाईको मूल्य चाहिँ 2 लाख रुपियाँ, मैले 2 लाखमा किनेको भन्नुहुन्छ। बिमा कम्पनीले भन्नुहुन्छ होइन यो गाईको त स्थानीय मूल्य, चलन चल्तीको मूल्य 1 लाख रुपियाँ हो भन्नुहुन्छ। भने पछाडि यसमा विवाद देखिन्छ। र अहिलेको पोलिसीमा भएको व्यवस्था कस्तो छ भने 1 लाख रुपियाँसम्मको बिमाङ्क त्यसको मूल्य छ भनेदेखि चाहिँ आपसी समझदारीमा भन्ने छ, 1 लाखदेखि 2 लाख रुपियाँसम्मको छ भने प्राविधिकको सिफारिसमा भन्ने छ र त्योभन्दा माथि चाहिँ भेटनरी अस्पताल र ती सम्बन्धित कार्यालयको सिफारिसको आधारमा भन्ने छ र विदेशबाट आयात गरेको पशुको हकमा चाहिँ बिल बीजक बमोजिम हुने व्यवस्था रहेको छ। यति हुँदै गर्दा पनि यो सहमति जुट्न नसकेर कता कता बिमा प्राधिकरणमा पनि यो बिमाङ्कको विषयमा चाहिँ गुनासो आउने गरेको र केही बिमा कम्पनीहरूबाट जारी भएको पोलिसीहरूमा चाहिँ अनुदानको भेरिफिकेसन गर्ने बेलामा सम्बन्धित निकायहरूबाट त्यसलाई चाहिँ केही न केही करेक्सनको कुराहरू आउने गरेको देखिन्छ। अब यी विषयहरूलाई भइसके पछाडि हामीले नेपाल सरकार, कृषि तथा पशुपक्षी विकास मन्त्रालय, पशु सेवा विभाग, बिमा प्राधिकरण, बिमकहरू बिचमा पनि छलफल गरेर गत वर्षदेखि चाहिँ हामीले केही यो बिमाङ्क रकमै अब निर्धारण गरेर जानुपर्छ। त्यसको लागि चाहिँ बजार मूल्य, सरकारले निर्धारण गरेको मूल्य, चलन चल्तीको मूल्यलाई चाहिँ आधार मानेर बिमाङ्क रकम निर्धारण गर्नुपर्छ भनेर हामीले पशुको चाहिँ बङ्गुरको बिमा लेखमा यो सुरुवात गरेका छौँ। त्यो विषयमा चाहिँ खासै अहिले हामीले 1 वर्ष जति भइसक्यो राम्रोसँग चलिरहेको अवस्था छ, त्यसमा कुनै कम्प्लेन आएको अवस्था देखिँदैन। र सँगसँगै हामीले 1 महिना अगाडि मात्रै घोडाको बिमा लेख जारी गऱ्यौँ, त्यसमा पनि हामीले बिमाङ्क रकम निर्धारण गरिदिएको अवस्था छ। र आगामी वर्षदेखि चाहिँ हामी प्राधिकरणले चाहिँ यो पशुपक्षी गाई भैँसीको बाख्राको पनि यो बिमाङ्क निर्धारण गरेर जाने भनेर हामीले त्यो तयारी गरिराखेको अवस्था छ। पशु सेवा विभाग र मन्त्रालयसँग समन्वय भइराखेको छ।
र यो सँगसँगै अब कृषितर्फ आउँदाखेरि कृषितर्फ चाहिँ बिमाङ्क रकम निर्धारणमा त्यति धेरै समस्या छैन यसमा चाहिँ, किनकि नेपाल सरकार कृषि मन्त्रालय, बिउ बिजन समितिबाट र नेपाल सरकारले प्रकाशन गर्ने विभिन्न पुस्तिकाहरूमा चाहिँ ती मूल्यहरू निर्धारण भएका हुन्छन्। हामीले बिमा लेखमा नै नेपाल सरकारले निर्धारण गरेको मूल्यलाई भनेका छौँ। कतिपय अवस्थामा चाहिँ प्रदेश सरकारले, स्थानीय सरकारले र जिल्लाहरूले पनि न्यूनतम समर्थन मूल्य त्यो तोक्ने भएको कारणले गर्दा त्यसैको आधारमा गर्न सकिन्छ भनेका छौँ। कृषितर्फ चाहिँ त्यति धेरै समस्या देखिँदैन, पशुतर्फ हो यसमा हामीले चाहिँ निरन्तर रूपमा होमवर्क गरिरहेको अवस्था छ। मैले यो विषय चाहिँ हजुरहरूलाई जानकारी
हुन्छ सरलाई धेरै धन्यवाद। हुन्छ, अब एकदमै छोटो सरसँग मेरो अर्को जिज्ञासा यताबाट कभर भइसकेको छ। खालि मेरो चाहिँ के भने बिमाङ्क रकमको अप्ठ्यारो नभएको कृषि होइन, तर बिमा हुने कुरा, बिमा लेख जारी हुने कुरा चाहिँ निकै न्यून हुन्छ। त्यो भावनाले कृषि बिमालाई कसरी बढाउन सकिएला भन्ने सबैको चिन्ता चासोको विषय छ। यहाँहरूले गर्नुभएको अनुभव थोरै सेयर गरिदिनु, अनि त्यताको क्वेसन हजुरसँग सम्बन्धित रहेन जस्तो लाग्यो मलाई। हस्, त्यति मात्रै।
अब मेन कुरा चाहिँ के हो भने उहाँले चाहिँ इन्सुरेन्स गर्नुभएको छ। जुन हाम्रो उद्देश्य छ एउटा घरधुरीमा चाहिँ गाई बाख्रा, एउटा भैँसी, एउटा दुईवटा गोरु होइन, त्यसमा जाने भनेको हामी त्यो धुरीसम्म चाहिँ पुग्न सकेका छैनौँ। त्यो भौगोलिक कारण पनि छ र अरू कुरा पनि छ। त्यसको लागि चाहिँ हामीले डिजिटलाइजेसन मार्फत चाहिँ जानुपर्छ होला जस्तो लाग्छ र बिस्तारै त्यो हुँदैछ। र क्लेम पनि जुन छ नि उहाँले जुन भन्नुभयो, पछि त्यो डिजिटलाइजेसनको मार्फतबाट पैसा मात्रै लिने होइन कि दिने कुरा पनि हामीले बिस्तारै अडप्ट गर्दै जानुपर्छ जस्तो लाग्छ।
धन्यवाद सर। म ललन सरका आएँ एकदम ऱ्यापिड स्पिडमा। सरसँग दुईवटा कुरा, अब यहाँभन्दा अगाडिका कुरा, अवेरनेसका कुरा, अलिअलि अलिअलि पोलिसी सरलीकृतका कुरा पनि आए। अर्को चाहिँ अलिकति बिमा राष्ट्रिय कार्यक्रम हो भन्दै गर्दा राष्ट्रतिर मात्रै हेर्ने, अर्थात् सङ्घीय सरकारतिर मात्रै हेर्ने जुन कुरा एउटा। अर्को चाहिँ स्थानीय सरकारले त्यहाँ जुन 80%मा फेरि अर्को मोटिभेसन अर्को केही प्रतिशत थपेर गर्दै गर्दा होइन होइन यो त महालेखाले कुनै के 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 अप्ठ्यारो हुन्छ भन्ने कुराहरू पनि आइरहेछ। त्यो भए हुनाले गर्दा किसानलाई मोटिभेट गर्ने हिसाबले र यो सबै प्रक्रियालाई सहजीकरण गर्ने हिसाबले हामीले सोचेको कुरा चाहिँ प्रदेश र पालिकामा बिमा कार्यान्वयन इकाइको कुरा परिकल्पना हो। त्यसको अवस्था व्यवस्था त छ, त्यसको कार्यान्वयनको अवस्था अलिकति सरले हाइलाइट गरिदिनु पर्यो। दोस्रो चाहिँ अब जति भने पनि फेरि पनि त्यो भैँसीको सिङ कता फर्केछ भनेर थाहा पाउनु त्यो एउटा वडा अध्यक्ष हो, अनि त्यस पछाडि त्यो आफ्नो आफ्नो घरधुरीको त्यो भए हुनाले त्यहाँनिर चाहिँ त्यो निकै समस्या देख्दिनँ म चाहिँ। यदि उहाँहरूलाई चाहिँ एकदमै जवाफदेही बनाउने हो भने, जवाफदेही भन्ने शब्द टर्मिनोलोजी प्रयोग नगरौँ, उहाँहरूलाई सबलीकरण गर्ने कुरा चाहिँ कसरी गर्न सकिएला एज अ मन्त्रालय विभागबाट सोच्दै गर्दा। अर्को चाहिँ तपाईँसँग सम्बन्धित यदि साथीहरूको जिज्ञासा छ, किसान साथीहरूको भने हाइलाइट गरिदिनु होला।
धन्यवाद केदार सर। पहिले म अघि प्रारम्भमै क्षेत्री सरले उठाउनु भएको कुरा सरकारप्रति जुन यो बिमा प्रभाव, कृषि बिमा खास गरी बाली बिमा प्रभावकारी नहुनुको कारणमा एउटा चाहिँ अब राज्यलाई यो थोरै रकम पनि अनुदान भार भयो भन्ने कुरो पहिलो मैले त्यसलाई अलिकति स्पष्ट गर्ने अनुमति चाहेँ। त्यो भार भएको होइन र यो 2 वर्षसम्म उधारो गरेर नपाइने, हामी चाहिँ बिमामा प्रिमियम नपाइने, उधारोमा काम गर्ने, दाबी भुक्तानी क्षति दिने जुन भन्नुभएको थियो, यो पनि पटक पटक बिमाकहरूबाट उठाइने र आम बुझाइ जस्तो भएको, भाष्य जस्तो भएको अवस्था छ। त्यसैले यो सरकारको तर्फबाट यो सरकारलाई एक किसिमले साँच्चीकै सरकारले यो नगरे त हो कि सरकार जिम्मेवार नभएको कारणले बिमा प्रभावकारी नभएको हो कि बिमाकहरूले पनि दुःख पाउनु भएको हो कि भन्ने किसिमको भाष्य पनि एउटा तयार हुने भएकोले यसलाई मैले अलिक प्रश्न पार्न के खोजेँ भने त्यो रहेको अवस्था होइन। हामीसँग गत वर्ष कृषि विभागतर्फ 40 करोड अनुदानको लागि रहेको रकममा हामीले 9 करोड पनि खर्च गर्न सकेनौँ। अहिले पनि हाम्रो चाहिँ क्लियर भएर दाबी भएको, डकुमेन्ट क्लियर भएको एउटा पनि अनुदानको प्रोसेसिङ हुन बाँकी भुक्तानी छैन। हामीले खोजेको र दुईवटा अघि एउटा उदाहरण दिए जस्तो अर्को एउटा उदाहरण दिन्छु मैले। उखुमा हामीले कृषि विभाग लाइभ स्टकतिर त धेरै नै छ, त्यो अलि गियर अप पनि भइरहेको छ। बालीतर्फ उखुमा वार्षिक 2 अर्बभन्दा बढी हामी चाहिँ प्रोत्साहन अनुदान किसानलाई दिन्छौँ। तर उखुमा ऋण ब्याङ्क मार्फत ऋण हुने बाहेक लगभग छैन नै, निल जस्तो नै हामीले पायौँ अहिलेसम्म, हार्डली कुनै चाहिँ ट्रेस हुन सकेको। यत्रो ठुलो मार्केट छ यहाँहरूसँग।
उद्योगसँग सोझै जोडिएको छ, डाइरेक्टली पेमेन्ट हुन्छ, झन्झटमुक्त छ, मास स्केलमा जान सकिन्छ। तर बिमकहरू किन जान भएको छैन भन्ने कुरा हामीले बुझ्न सकेका छैनौँ। एउटा मैले यो क्रममा विभिन्न मिलहरूसँग, उखु उत्पादकसँग छलफल गर्ने क्रममा एउटा जिल्लाको उखु उत्पादक सङ्घको अध्यक्षले के भन्नुभयो भने, उहाँले दिनुभएको उदाहरण अघिको गरे जस्तो मैले भने, प्रति बिघा हाम्रो 600देखि 800 क्विन्टलको उत्पादन छ, त्यो वास्तवमा अहिले भइरहेको, एचिभ भइरहेको, तर कम्पनीहरूले 150 बिघाभन्दा बढी चाहिँ मान्नुहुन्न। अब यहाँ समस्या कहाँ छ भने हाम्रो पक्षमा पनि समस्या छ। हाम्रो उत्पादकत्व, हाम्रा अनुसन्धान आज सङ्घीयता आएको भन्दा अगाडिको एकल सिस्टममा हुने वार्षिक रूपमा उत्पादन लागत र लाभ चाहिँ गर्ने एउटा डेडिकेटेड निकाय थियो। त्यति बेलाका अङ्कका आधारमा हामीले अहिले चाहिँ बिमाङ्कहरू निर्धारण गरिरहेका छौँ। भनेपछि वास्तविक बिमाङ्क नै निर्धारण भइरहेको छैन, त्यसले गर्दाखेरि किसान मोटिभेट भइरहेको छैन। यी कुराहरू सुधार्न पर्ने जरुरी बिमकको तर्फबाट पनि र हाम्रो पनि त्यहाँ जिम्मेवारी छ र हामी त्यो भएका निकायमा एउटा गर्नुपर्ने कुरो। म्याडमले अघि राख्नु भएको प्रश्न यताबाट आउनु पर्थ्यो, एउटा चाहिँ वन्यजन्तुको हकमा क्षतिको समस्या राख्नु भएको थियो, त्यो बिमा गर्न मिल्छ, त्यो प्रावधानहरू छन् भन्ने कुरो मात्रै मैले त्यहाँ टपअप गर्न चाहेँ। प्रदेश स्थानीय तह मार्फत कार्यान्वयन गर्ने कुरामा जुन छ, आगामी आर्थिक वर्ष थप अघिको कुरामा मैले के भन्न चाहेँ भने बिमा मात्र, बिमा प्रिमियम मात्र एउटा यस्तो कार्यक्रम र उखुको कार्यक्रम हो कृषि विभागको, जसमा चाहिँ हरेक वर्ष हामी बजेट राख्दाखेरि गत विगतको बक्यौता भुक्तानी समेत भनेर राख्छौँ र भुक्तानी गर्दै आएका पनि छौँ। निरन्तर महालेखा परीक्षकले यो चाहिँ बेरुजु उठाउँदै आएको छ, सैद्धान्तिक बेरुजु, तर हामीले गर्दै आएका छौँ र आगामी आर्थिक वर्षबाट यो प्रदेशमै हस्तान्तरण हुँदैछ र जुन विगतको सिफारिसका कारणले रोकिएका, सिफारिस नभएको, छुटेको भनिएको, त्यसकारण रोकिएका उसको लागि सातैवटा प्रदेशमा 7 जना सहसचिवलाई खटाइएर त्यो चाहिँ सबै पुराना केलाएर त्यसलाई चाहिँ फरफारक गर्ने भनेर कार्यविधिमा एउटा बुँदा दुईटा थपिएर पनि त्यो अन्तिम मध्य प्रदेशमा मगाएको थिएँ, त्यो पनि अब सर्ट आउट हुने र त्यहाँ साँच्चीकै समस्या र कैफियतै देखेको कुरामा भेरिफाई गर्न पऱ्यो भने त्यो रुजु यकिन गर्न पऱ्यो, सो गरेर पनि गर्ने भन्ने किसिमको सहमति गरेर प्रत्येक प्रदेशको मान्य मन्त्रीज्यूहरूकै उपस्थितिमा निर्णय गरेर त्यो कुरा पनि अघि बढाएको छ। भनेपछि अर्को वर्षबाट हामी यो पुराना पेन्डिङ समस्या विहीन रूपमा प्रदेशलाई यो हस्तान्तरण गर्ने र स्थानीय तहले सिफारिस गर्न मिल्ने गरी कार्यविधिमा पनि व्यवस्था।
ल, धेरै धन्यवाद सरलाई। एकदमै घनीभूत छलफल भइरहेको थियो, मजा पनि आइरहेको थियो। अब फेरि पनि के हो भने 79 निर्देशिका त्यो आफैमा लाइभ डकुमेन्ट हो, चेन्ज हुँदै पनि गर्छ। त्यसलाई व्यवस्थित गर्ने, पारदर्शी बनाउने, प्रभावकारी बनाउने, गतिशील बनाउने, प्रवर्धनात्मक बनाउने कुरामा फेरि पनि यो किसानहरूको छाता सङ्गठन राष्ट्रिय कृषक समूह महासङ्घ यहाँहरू सँगसँगै लागिरहन्छ, एडभोकेसी गरिरहन्छ, लौ है भएन है भएन भनिहाल्छ। त्यसपछि फेरि एआइएन पनि सँगसँगै छ, लाइभलीहुड ग्रुप पनि सँगसँगै छ। त्यो भावनाले पोलिसी लेभलको डिस्कोर्समा हामी यसपालि यति नै रोकियौँ। यसलाई डकुमेन्टेसन भएको छ। यसमा आज आएको सार कुरालाई लिएर फेरि सरहरूसँग हामी छुट्टा छुट्टै पनि बस्नेछौँ, जसले गर्दा हामीले एकदमै लोकप्रिय हुनुपर्ने कार्यक्रम भनिरहेको कार्यक्रमलाई कार्यान्वयनको सन्दर्भमा कसरी प्रभावकारी बनाउने भन्ने चिन्तन आज गऱ्यौँ। यसको लागि सरहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो सेसनलाई म यहीँ रोक्छु। हस्।
हस्, एकैछिन बसिदिनु होला हाम्रो प्यानलिस्ट साथीहरू। र यो सेसनलाई छोटोमा 1 मिनटमा समराइज गरिदिनको लागि चाहिँ म रिगेन्द्र खड्काज्यूलाई अनुरोध गर्छु। उहाँले ड्यान चर्च एड रिप्रेजेन्ट गर्नुहुन्छ।
हस्, धन्यवाद सुम्निमाजी। सर्वप्रथम त म प्यानलिस्ट सरहरूलाई धन्यवाद दिन चाहन्छु र राष्ट्रिय कृषक महासङ्घ जसले यो पैरवीलाई अगाडि बढाइरहनु भएको छ निरन्तर, लास्ट इयरकै फलोअप हो। अब समग्रमा हेर्दा अहिले यहाँको डिस्कसन हेर्दाखेरि हामीले चाहिँ 25 to 25% still साना किसानहरूको चाहिँ जिडिपीमा कन्ट्रिब्युसन, 60% ओभर चाहिँ हाम्रो कृषिमा कन्ट्रिब्युसन हेर्दाखेरि यो कार्यक्रम अति नै लोकप्रिय र किसानमुखी, साना किसानमुखी भएको देखिन्छ। तर कभरेज हेर्दाखेरि अलिकति कम देखियो, यो इस्युको रूपमा चाहिँ हामीले देख्यौँ। र यसमा अलिकति हामीले हेर्दाखेरि डिस्कसनको सारांश हेर्दाखेरि यो पोलिसी र इम्प्लिमेन्टेसन ग्याप भएको चाहिँ महसुस अझै पनि देखिन्छ, विशेष गरी अवेरनेसको लेभलमा यो बोथ सप्लाई एन्ड डिमान्ड साइडको।
र चाहिँ यो इन्सुरेन्स प्रोडक्ट, बिमाको रकमको कुराहरू आयो, कस्तो खालको बिमाहरू आयो, विशेष गरी कृषि बालीहरूको बिमामा भएको समस्याहरू र यो क्लेम प्रोसेस र अब यसलाई कसरी डिजिटलाइज गर्ने क्लेम प्रोसेसलाई भन्ने कुरो अर्को महत्त्वपूर्ण गुण, रियल टाइमको डेटाहरूलाई चाहिँ कसरी हामी सबैले कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने कुरा। र अर्को अत्यन्तै इम्पोर्टेन्ट कुरा यो ऐलानी जग्गा र चाहिँ अव्यवस्थित बस्तीमा बसेका किसानहरूलाई पनि यसलाई कसरी सरलीकृत गर्न सकिन्छ भन्ने कुराहरू आयो। साथै अर्को इन्ट्रेस्टिङ कुराहरू यसमा फ्युचर मोडेलको सम्भावना पनि अरू भइरहेछ, देखिरहेछ। इन्डेक्स बेसको कुराहरू, प्यारामेट्रिक इन्सुरेन्सको कुराहरू, सर्टेन एजेन्सीहरूले community based self help mechanism through insurance कसरी कभर गर्न सकिन्छ भनेर विभिन्न सहकारीहरूसँग पाइलट गर्दै हुनुहुन्छ, त्यो पनि लर्निङ सेयरिङ होला। र अझै महत्त्वपूर्ण कुरा यो डिसेन्ट्रलाइज प्रोसेसमा स्थानीय सरकार र प्रदेश सरकारलाई अब यसलाई कसरी समावेश गरेर लिएर जाने हो भन्ने। र अन्तिममा समराइज भर्सनमा भन्दाखेरि यो कन्टिन्युएसन प्रोसेस हो र लर्निङ बाई डुइङ भर्खर 13-14 वर्षको हाम्रो लर्निङले गर्दाखेरि यसमा अझै छ। जहिलेसम्म किसानहरू रहिरहनुहुन्छ, राष्ट्रिय किसान महासङ्घ र सहयोगी संस्थाहरू रहिरहन्छ, यो मुद्दालाई चाहिँ जीवितै रहन्छ र यसमा सहयोगी हातहरू सधैँ रहनेछन्। हस्, धन्यवाद।
हाम्रो प्यानलिस्ट तथा हाम्रो मोडरेटरलाई धेरै धेरै धन्यवाद र उहाँहरूलाई चाहिँ टोकन अफ लभ दिनको लागि चाहिँ म साकिब नाबीज्यूलाई अगाडि आमन्त्रण गर्छु। उहाँ एआइएन स्टियरिङ कमिटीको मेम्बर पनि हुनुहुन्छ र वेल्ट हङ्गर हिल्फेको कन्ट्री डिरेक्टर पनि हुनुहुन्छ। र यो टोकन अफ लभ स्वरूप चाहिँ हामीले हाम्रो साना किसानद्वारा उत्पादित, पाल्पाको साना किसानद्वारा उत्पादित अदुवाको धुलो, पाउडर अदुवा राखेका छौँ। र यो अदुवा चाहिँ हाम्रो सहकारी गल्दा सामाजिक उद्यमी महिला सहकारीले उत्पादन गरेको हो र यो चाहिँ नि हाल युरोपमा एक्सपोर्ट पनि भइरहेको छ र अर्ग्यानिक सर्टिफाइड हो। र हाल गल्दा सामाजिक उद्यमी महिला सहकारीलाई चाहिँ नि हेफर इन्टरनेसनलले फेसिलिटेटर प्रमोट गरिरहेको छ।
Where is the presenter?
आउनुहोस् हजुर।
प्रेजेन्टर कता हो?
एकचोटि यो अदुवा पनि देखाइदिनु। हाम्रो किसान साथीहरूलाई सहयोग हुन्छ।
अर्ग्यानिक अदुवा।